एक रंगारंग कार्यक्रमको साथमा स्वतन्त्रता दिवस कप दोस्रो संस्करण स्वतन्त्रता दिवसको छेक पारी समापन गरिएको छ। नयाँ नोर वेलफेयर सोसाइटीको मुख्य आयोजनामा तुम्बायोक खेल मैदानमा आयोजना गरिएको विविध कार्यक्रमबीच उक्त खेल समापन गरिएको छ भने समापन खेलमा सुन्तले फुटबल दलले ब्लोनगाउँ फुटबल दललाई ट्राई ब्रेकरमा पराजित गर्दै उपाधि जितेको छ। कार्यक्रममा दार्जीलिङ पुलबजार खण्ड कृषि विभाग अधिकारी अभिनव बागदास प्रमुख अतिथिको रूपमा उपस्थित थिए भने खेल निकै रोमाञ्चक भएको थियो। यसअघि कार्यक्रममा वरपरका विभिन्न विद्यालयका विद्यार्थीहरूले मार्च पास्ट, ड्रिल लगायत सांस्कृतिक झलकहरू देखाएका थिए भने कार्यक्रम हेर्न गाउँलेहरूको निकै बाक्लो उपस्थिति रहेको थियो।
उहाँले कुनै एउटा येल्लो कार्ड पनि रु 15,000 र कृपया गरी जोरदार तालीको साथमा स्वागत गरिदिनु हुन पनि यहाँबाट बाबा अनि माताको नाउँमा दिएको थियो। र अघि बताए अनुसार money prize, trophy with money prize 20,000 पनि।
र विशेष गरी हामीले यो फुटबल खेल चाहिँ आजभन्दाखेरि तपाईँको विगत वर्ष 2023देखि नै हामीले चाहिँ विशेष गरी यो नयाँनोर ग्राम क्षेत्रलाई लिएर हामीले यो यहाँको विशेष लोकल खेलाडीहरूलाई प्रोत्साहन होस् या हाम्रो ठाउँबाट पनि एउटा राम्रो प्लेयर निस्किन सकोस् भनेर हामीले विशेष लोकललाई नै हामीले प्राथमिकता दिँदै हामीले यो टुर्नामेन्टको अर्गनाइज गरेको हो। र यस वर्षको चाहिँ हामीले अलिकति नियममा फेरबदल गर्दै हामीले यस नयाँनोर जिपीबाट प्रत्येक दलमा 4जना चाहिँ जिपीभित्रकै हुनुपर्ने र 3जना अतिरिक्त खेलाडीहरू चाहिँ एज अ बोरोको रूपमा खेल्नु पाउने जुन चाहिँ टुर्नामेन्ट चाहिँ हामीले यस वर्ष विगत मिति 1 अगस्तको दिन खेला सुरु गरेको थियौँ र उक्त खेलको समापन खेल चाहिँ आज यस 78औँ स्वतन्त्र दिवस समारोह मनाउँदै यस तुम्बाई खेल मैदानमा हामीले खेलाएको थियौँ, जहाँ चाहिँ तपाईँको एकदमै अति रोमाञ्चपूर्ण म्याच भए पश्चात अन्तमा गएर पेनल्टी सुटआउटमा चाहिँ सुन्तले एफसी ब्याक टु ब्याक विगत साल पनि उहाँहरू विजय बनेको थिए र यस साल पनि उहाँहरू ब्याक टु ब्याक विजय बन्न सकेको छ।
तपाईँहरूले यो खेलमा कतिवटा दलहरूले अंशग्रहण गरेको थियो?
हामीले यसचोटि चाहिँ जम्मा 16वटा दललाई यस टुर्नामेन्टमा अंशग्रहण गराएको थियौँ।
हजुर, यो एउटा तपाईँहरूको प्रयास छ है, जुन यो नयाँ वेलफेयर सोसाइटीको यो प्रयास छ, यो खेललाई तपाईँहरूले अगाडि कस्तो बढाएर लानु सोच्नु भएको छ यो खेललाई?
अब हाम्रो चाहिँ के छ भने हामी भर्खर भर्खर अब यो 3 सालहरू मात्रै हुँदैछ मोटामोटी सोसाइटी अर्गनाइज भएको र भविष्यमा हामीले यस गोली खेललाई अलिकति माथिल्लो तहमा एउटा राम्रो प्रकारको एउटा गोली अर्गनाइज गर्ने हामीले जमर्को गरेको छौँ। तर विशेष गरी हामीले चाहिँ यही महत्त्वमा राखेको छौँ कि हामी चाहिँ विशेष गरी भरसक चाहिँ हामी यहीँको क्षेत्रीय खेलाडीहरूलाई नै एउटा महत्त्व दिने हिसाबले केही प्रकारको सायद सम्भवतः भविष्यमा गएर ठुल्ठुलो टुर्नामेन्ट होला यस तुम्बाई ग्राउन्डमा, तर हामीले चाहिँ विशेष गरी चाहिँ लोकल फुटबलर खेलाडीहरूलाई नै महत्त्व दिएर हामी भविष्यमा पनि एउटा ठुलो प्रकारको खेलाहरू अर्गनाइज गर्ने हामीले सोचेका छौँ।
अन्तमा है यो खेल धेरै रोमाञ्चक पनि भयो, स्थानीय खेलाडीहरूले पनि राम्रो खेल प्रदर्शन गर्न सक्दो रहेछ भन्ने कुराहरू पनि देखियो नि, के भन्नुहुन्छ?
एकदमै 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 तपाईँले राख्नुभएको कुरा एकदमै सही कुरा हो, किनकि हामीले विगत वर्ष पनि यहाँ धेरैवटा प्लेयरहरू देख्यौँ, एमर्जिङ प्लेयरहरू। यस साल पनि धेरैवटा यहाँ एमर्जिङ प्लेयरहरू थियो। सायद हाम्रो पुरस्कार दिनुमा सायद कहीँ कतै छुटियो होला, तर अब हामीले हेर्दाखेरि एक दुईजना प्लेयरहरू जो अति नै तपाईँको राम्रो प्लेयरहरू हुनुहुन्थ्यो र त्यो प्लेयरहरू सायद भविष्यमा गएर एउटा नामै भन्नुपर्दाखेरि साइनिङ स्टार इङ्ग्लिस स्कुलबाट स्ट्राइकर रूपमा खेल्नुहुने भारासे गाउँ निवासी भाइ राजु सुब्बा, उहाँ एउटा सानो प्लेयर हो, तर उहाँले एकदमै राम्रो यस टुर्नामेन्टमा खेल खेलेको देखाएको थियो र हामीले जुन चाहिँ सोच उद्देश्य लिएर खेलाएको चाहिँ स्थानीय फुटबलरहरूलाई राम्रो गराउनुपर्छ भनेर यसको जल्दो बल्दो उदाहरण चाहिँ सायद मलाई यस चोटिको टुर्नामेन्टमा साइनिङ स्टार फुटबल क्लबका भाइ, सानो भाइ राजु सुब्बा देख्नमा आयो।
दुबईको निम्ति सेक्युरिटी गार्ड चाहिएको छ। Male height 5.7 inches, female height 5.4 inches, qualification 10 pass, उमेर 21देखि 38 वर्षसम्म, स्यालेरी 51,000, कार्गो एजेन्टको स्यालेरी 39,000, फ्री एकोमोडेसन, मेडिकल, transport, इन्सुरेन्सको सुविधा पनि रहेको छ। इन्टरभ्यू 20 अगस्त 2024 मङ्गलबार, स्थान Future Vision Consultancy, near ISKCON मन्दिर, Siliguri. Contact 9800866855।